त्यही भएर म बालेन रविलाई के भन्छु भने चुनाव बहिष्कार गर्नुहोस्, तपाईँहरू घरमा बस्नुहोस्, सुरक्षा तपाईँका कार्यकर्ताहरूले दिएनन् भनेदेखि हाम्रो महारुद्र परिवारका टिमले दिन्छन् तपाईँहरूको सुरक्षा। पृथ्वीनारायण लामिछानेले कुन तरिकाले बनाउन खोजेको त्यही पार्टीमा हिन्दू धर्म मान्ने र राजा मान्नेहरू चाहिँ यो पार्टीमा प्रवेश नगर्नु भन्ने एउटा स्वर्णिम वाग्ले भन्ने जन्तु रहेछ।
रवि लामिछाने।
तेरीमा टोक्ने त बाहुनको छोरो जनै लगाएर चाहिँ यस्तो अभिव्यक्ति दिँदै हिँड्ने बुद्धि यही हो। एआईले बनाएको भिडियो अरे, तेरीमा फटा जनताले जान्दैन नि एआईले बनाएको हो कि केले बनाएको भिडियो। त्यो पार्टी खगेन्द्र सुनुवारको मात्रै होइन, स्वर्णिम वाग्लेको मात्रै होइन, नेपाली जनताको पार्टी बनाउन मन छ भने तत्काल रास्वपाले यी दुईटालाई घोक्रे ठ्याक लगाएर चाहिँ जताबाट आएको यी फिरङ्गीहरू त्यतै खेदाउनुपर्छ। पृथ्वीनारायण शाहले शिरछेदन गर्नुभएको त त्यसरी नै अब उठेर चाहिँ अब 80 वर्षको पुगिसक्नुभयो, 80 वर्षको मान्छे अब आज हो कि भोलि भइसक्नु भएको छ भने अब अन्तिम घडीमा देशको लागि मरिदिनुहोस्। तपाईँ
अब भन्नुहोस्, अहिले समय कस्तो चलिरहेछ? चुनाव त 99% हुँदैन भनेर तपाईँले हुँदैन हौ भनेका भिडियोहरू पनि छन्, तपाईँका भविष्यवाणी पुगिरहेका छन्।
अहिले यस्तो यहाँ सुन्नु न, म चुनावको कुरो चुनाव हुनु हुँदैन, सिधा कुरो गरिदिनु भयो।
अब आज चुनावको कुरा भनिदिनुहोस्, फाइनल होइन, हुनु हुँदैन, किन हुँदैन?
त्यो चुनाव गर्ने पैसा चाहिँ विकासमा लगाउँ। यहाँ मान्छे बिचरा खान नपाएर अस्ति हामी हिँड्यौँ नि त खान बाँड्नलाई, लुगा बाँड्नलाई, बिचराहरूको शरीरमा लुगा छैन, खाना छैन, तिनीहरूको व्यवस्थापन गर्नु नि। अरबौँ खर्च गरेर चुनाव किन गराउनु?
होइन त्यो त छ, तर ग्रह दशा अथवा किन यहाँ लफडा गराइनलाई किन?
यहाँ बहुमत कसैले ल्याउने होइन, बहुमत नल्याइसकेपछि भोलि त्यो कुर्सीको लागि प्रधानमन्त्री त बन्ने कि म बन्ने भनेर करोडौँको चलखेल हुन सुरु भइहाल्छ। हामीले नबुझेको होइन, नदेखेको होइन, यहाँ खेल के के हुन्छ भनेर बुझेकै छौँ। अब यो चुनाव गराएर देशलाई अझै उधोगतिमा राख्ने होइन। अब चुनाव यत्रो जेनजी आन्दोलन भएपछि नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन? अनुहार फेरिएका नयाँ भन्नेहरूलाई पनि हामीले अलिकति बुझेर मात्रै कामहरू गर्नुपर्छ। मैले भन्न खोजेको भने बालेन शाह हो, ठिक छ, प्रधानमन्त्री हुनुपर्छ, हिजोसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने बालेन शाह आज चाहिँ पार्टीमा लागेर चाहिँ प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ भने सिस्टम रिमोट अरू कुनै देशले चलाएको हुनसक्छ यो देशमा। त्यही भएर हामीले भन्न खोजेको के हो भने बालेन शाह जस्तो मान्छेलाई, रवि लामिछाने जस्तो मान्छेलाई भोलि जोगाएर राख्ने हो भने, बचाएर राख्ने हो भनेदेखि चुनाव हुन नदिएर राजालाई राजगद्दीमा राखेर रविलाई गृहमन्त्री बनाएर बालेनलाई प्रधानमन्त्री बनाउने, अनि हाम्रो दुर्गा प्रसाईहरू, कुलमान घिसिङ जस्ता, हाम्रो तपाईँको यहाँनिर के छ हाम्रो उता हर्क साम्पाङ जस्तो, गोपाल हमाल जस्ता, रेणु दाहाल जस्ता व्यक्तित्वहरूलाई चाहिँ राजाले चाहिँ एउटा उच्च स्तरमा राखेर देश विकास गर्नतिर लाग्नुपर्छ। अब यहाँ कस्तो भइदियो भनेदेखि कुलमान घिसिङको पार्टी छ, रविको पार्टी छ, हर्कको पार्टी छ, आफ्नै पार्टी भए अनि त्यो पार्टीले त्यो पार्टीलाई विरोध गर्ने, राम्रा मान्छेले राम्रै मान्छेको विरोध गर्नुपर्ने स्थितिहरू देखा पर्न थालेका छन् नेपालमा। र यो राम्रो लक्षण होइन। नेपाल यसरी सुध्रिँदैन। सबै राम्रा मान्छेलाई एकीकृत बनाउन सक्ने क्षमता भनेको पार्टीको हुँदैन। र अब हुनुपर्ने सेनाको, सेनाले खै के गर्दै हुन्छ मलाई नि थाहा छैन। अब राजालाई अधिपति बनाएर चाहिँ हृदयेन्द्रलाई राजा बनाऊँ, त्यस पछाडि बालेनलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊँ, रविलाई गृहमन्त्री बनाऊँ, त्यस पछाडि यो देशलाई सुन्दर बनाऊँ भन्ने हाम्रो अभियान थियो। तर यहाँ पार्टी खोलेको छ, यता पनि पार्टी, घरै पछि नेता जन्मेको छ, ए घरै पछि अहिले त उम्मेदवारी दर्ता गरेको छ मान्छेले होइन। 3 करोड जनता भयो, लगभग 2 करोड होला नि, 1 करोड त देशबाट बाहिर होला। अब 1 करोड 2 करोड जनता छन्, 1 करोड त पार्टी नै होला जस्तो बुझ्न थाल्यो। यही हिसाबले प्रत्येक घरमा नेता जन्मे, प्रत्येक घरमा चाहिँ तपाईँको पार्टी जन्मेपछि यो देश त उँभो लाग्दैन। त्यही भएर यो देश उँभो लगाउनु छ भने हाम्रो सिस्टम हामीले चाहेको के हो त्योतिर लाग्नुपर्छ। यो देश वैदिक सनातन भूमि हो, यहाँ हिन्दू बौद्ध किराँतहरू रमाएर बस्ने भूमि हो, विदेशी चलखेल हुन दिनु हुँदैन र सबैजना जोगिनुपर्छ। मैले त पहिले भनेको थिएँ, अहिले बालेन कुद्दै हुनुहुन्छ ठाउँ ठाउँमा गाडी लिएर, चिल्ला चिल्ला गाडीहरू, महँगा महँगा गाडीहरू लिएर, रवि लामिछाने पनि कुद्दै हुनुहुन्छ, हर्क साम्पाङ पनि कुद्दै हुनुहुन्छ, गोपाल हमाल पनि कुद्दै हुनुहुन्छ, राम्रा राम्रा व्यक्तित्वहरू सबै कुदिरहेको छन्। र कुदिराख्दा यहाँ के थाहा भोलि मदन भण्डारीलाई जसरी चाहिँ भिरबाट झारिएको थियो त्यस्तै हुनसक्छ कि भन्ने हामीलाई आशंकाहरू लागिरहेछ। त्यही भएर सर्वप्रथम हामीले बालेनलाई जोगाउन बचाउनतिर चुनाव अहिले हामीलाई चाहिए होइन, बालेनको शरीर जोगाउँ, रविको शरीर जोगाउँ, दुर्गा प्रसाईको शरीर जोगाउँ, राजाको परिवारलाई संरक्षण दिउँ होइन। राम्रा राम्रा काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राम्रा राम्रा नेतालाई चाहिँ अहिले संरक्षण दिएर जोगाएर राख्ने समयमा के को चुनावको उत्पट्याङ कामहरू गरे भोलि बालेनलाई केही भइदियो भने रविलाई कसैले केही गरिदियो भने यस्तो समयमा त मौका पाउँदैन विदेशी शक्तिहरूले, राम्रो राम्रो मान्छेलाई त अप्ठ्यारो पारिदिन्छ त।
के त्यो खालको ग्रह दशा छ? होइन, यो ग्रह दशाले पार्छ कि त्यो आशंका मात्रै?
ग्रह दशा त मैले भनिरह अतिचारी योग बनिया 7 वर्षसम्म जोगिनुपर्छ नेपालीहरू। हामीले भनेको मानिदिनुहुन्न, नमानेपछि समस्या खडा त हुन्छ। त्यही भएर म बालेन रविलाई के भन्छु भने चुनाव बहिष्कार गर्नुहोस्, तपाईँहरू घरमा बस्नुहोस्, सुरक्षा तपाईँका कार्यकर्ताहरूले दिएनन् भनेदेखि हाम्रो महारुद्र परिवारका टिमले दिन्छन् तपाईँहरूको सुरक्षा। हचकतालमा नकुद्नुहोस्, आफ्नो शरीर जोगाउनुहोस्। शरीर जोगाएपछि मात्रै भोलि देश बनाउन सकिन्छ। सर्वप्रथम देश जोगाउनको लागि तपाईँहरूले सक्नुहुन्न। देश जोगाउन अहिले राजै चाहिन्छ यो देशमा, कि सेनाले यो देश कब्जा अहिले लिनु पर्यो कि त राजालाई दिनु पर्यो। त्यस पछाडि राजालाई चाहिँ अब मैले के भन्छु भने पृथ्वीनारायण शाहले खुँडा खुकुरी लिएर चाहिँ विदेशी फिरिङ्गीहरूलाई भगाएको देश होइन, पृथ्वीनारायण शाहले शिरछेदन गरेर चाहिँ ए तपाईँको चाहिँ हाम्रो यति राम्रो बनाएको देशमा अहिले चाहिँ विदेशीहरूले चाहिँ अप्रत्याशित रूपमा चाहिँ तपाईँको कब्जा हान्न आँटेको देख्दाखेरि ज्ञानेन्द्र शाह मौन बसेर चाहिँ हुँदैन।
राजालाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ
श्रीपेच लाउने हो भनेदेखि र देश बचाउने हो भनेदेखि, नेपालको धर्म बचाउने हो भनेदेखि बौद्ध धर्म बचाउँ, हिन्दू धर्म बचाउँ, किराँत धर्म बचाउने हो भने अब राजा आफै यो देशको नेतृत्व मैले लिन्छु भनेर भोलि निर्मल हाम्रो उसमा छिर्नुपर्छ। के अरे हाम्रो राजदरबारभित्र छिर्नुपर्छ। राजदरबारभित्र यदि छिर्न सक्ने क्षमता राजाको छैन भनेदेखि अब जनताले छिराउँछन् भनेर नबस्नुहोस्। हामीले छिराउन चाहेको हृदयेन्द्रलाई हो, राजा आफै छिर्नुपर्ने स्थिति छ। किनकि यहाँ अब म राजा हुँ भनेर होइन, तपाईँ हो देश बचाउने सन्तानको एउटा पुत्र हो, देश बचाउने सन्तान हो तपाईँ हाम्रो विष्णु भगवानको अवतार हो। त्यही कारणले तपाईँ मौन बस्नु भनेको जनताले दुःख पाउनु हो। यो देशको स्वाभिमान एउटा देश, यहाँ देशको एउटा धर्म, एउटा संस्कार, सभ्यता नष्ट हुनु हो। अब तपाईँ चुप लाएर बस्ने समय छैन। म यही भन्छु, उठ्नु पर्यो। फिरङ्गीहरूलाई जसरी पृथ्वीनारायण शाहले शिरछेदन गर्नुभएको थियो त्यसरी नै अब उठेर चाहिँ अब 80 वर्षको पुगिसक्नुभयो।
जुरुक्क।
80 वर्षको मान्छे अब आज हो कि भोलि भइसक्नु भएको छ भने अब अन्तिम घडीमा देशको लागि मरिदिनुहोस्। तपाईँ आउनुहोस्, उठ्नुहोस्। तपाईँ एकपल्ट पाइला अगाडि बढाउनु भने लाखौँ जनता तपाईँलाई चाहिँ नारायणहिटीको राजदरबारभित्र लगेर राखेर राजमुकुट चाहिँ लगाएर चाहिँ दिव्य रूपमा चाहिँ बालेनलाई कार्यकारी प्रधानमन्त्री बनाएर रविलाई गृहमन्त्री बनाउनको लागि जनता अगाडि बढ्नेछन्। यही हो मेरो सन्देश राजा ज्ञानेन्द्रलाई।
गुरुजी, अब अर्को एउटा कुरा सोधेँ मैले, तपाईँले अस्ति पनि भन्नुभयो यो देशमा मङ्गोल जातिको मान्छे देश प्रमुख हुनुपर्छ
पाएनन्। मैले त यो देश चलाउनु पर्छ, राईले, लिम्बूले, गुरुङले, तामाङले होइन, अनि एउटा
भन्नुभएको थियो। किन खास, किन किन फेरि चुनावको मुखमा भनिदिनु न किन?
लोभ हुँदैन
होइन, ग्रहले पनि यस्तै खोज्छ कि?
हो। यो चन्द्रग्रहणको भूमि हो देश होइन। यो देशमा चाहिँ विशेषतः अब यस्तो छ नि त, ब्राह्मण भएर ब्राह्मणत्व थाहा छैन, क्षेत्री भएर क्षेत्री हुन सकेका छैनन्, वैश्य भएर वैश्य हुन सकेनन्, शूद्र भएर शूद्र हुन सकेनन्। यहाँ सबै आफ्नो तालमा रमाएका छन्। मैले यो ब्राह्मण भनिराख्दा अहिलेसम्म त नेपालमा लगभग धेरै नै भए प्रधानमन्त्री। एकपल्ट हामीले हेर्ने हो कि, किनकि लोभ हुँदैन क्या यो जातमा। आफू नखाई पनि सहयोग गर्दै हिँड्नुहुन्छ। अहिले मलाई मात्र होइन, धेरै ठाउँमा हेर्नु, यदि राई, लिम्बू, गुरुङ, तामाङ, मगर उहाँहरू नहुनु भने नि सामाजिक अभियन्ता भनेर समाजमा रात बाँड्दै हिँड्नेहरूले पनि सक्दैन थियो होला बाँड्न। सबैभन्दा धेरै सहयोग उहाँहरूले गर्नुभएको छ यो देशमा। किन लोभ छैन क्या उहाँहरू, मनमा पाप हुँदैन। त्यही भएर मैले चाहिँ एकपल्ट उहाँहरूलाई पो प्रधानमन्त्रीको कुर्सीमा बसाउनु पर्छ कि भनेर 3-4 वर्ष अगाडिदेखि भने। तर अहिले देशको माहौलै बिग्रियो। देशको माहौल बिग्रिसकेपछि अहिले देश थाम्न चाहिँ कसैले पनि सक्दैन, जो आए पनि थाम्न सक्ने क्षमता अहिले यहाँ घर चलाए जस्तो होइन। एउटा घर चलाउन सानो गाह्रो हुँदैन, यहाँ देश चलाउने कुरोमा केटाकेटी खेले जस्तो सम्झौता नगरौँ न। यही हो मेरो चाहिँ कुरो।
अब तपाईँकै
त्यही भएर म भन्छु चाहिने उहाँहरू नै हो, चाहिन्छ पनि, तर ठाउँमा पुग्न पाएनन्। कुलमान पुग्नुहुन्छ कि भनेको कुलमान लड्नुभयो, हर्क पुग्नुहुन्छ कि भनेर म त खुसी हुँदै थिएँ कुलमान पुग्नु हुने रहेछ। अब हाम्रो बौद्ध हिन्दू किराँत मिलेर चाहिँ यो देशलाई राम्रो बनाउन सकिने रहेछ भनेर खुसी हुँदै थिएँ। कुलमानलाई नि राधे राधे बनाइयो। चलखेल हुन्छ नि त विदेशी शक्तिको त।
तर चुनावमा त उठ्नु भएको छ नि त।
यहाँ उठ्नु भएर एउटा सिट जितेर त भएन नि त, उहाँले त बहुमत ल्याउने खालको पार्टी बनाइसक्नुहुन्थ्यो यतिखेरसम्म। त्यो दिँदैन क्या, माथि पुग्ने छैन क्या। यो देशको कहाँ के बिग्रिरहेछ, कुन शक्ति हाबी भएको छ, यो चाहिँ रिसर्च गर्नुपर्ने भयो।
पक्कै पनि अब हजुरले रिसर्च गर्नु होला, ओके?
अब म त मेरै रिसर्चमा छु, म यस्ता मान्छेहरू पैदा गरौँ। अब
अब खगेन्द्र सुनार तपाईँका मित
मेरो मित चाहिँ कसरी भयो ती?
नाम खगेन्द्र होइन, यता सुन्नु न, उहाँले चाहिँ गाईको कुरा गोरुको कुराले उहाँ एकदम भाइरल हुनुहुन्छ अनि बाहुन चाहिँ एकदम अरूलाई शोषण गरेर खाने जात भनेर पनि उहाँले यस्तो कुरा लेख्नु भएछ।
नाम एउटै हुँदै मित हुन्छन्?
उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ?
कसले कसलाई शोषण गरिरहेछ? देश गृहयुद्धमा नफुसाउ बाबु, तिमी पढेको मान्छे होइन, माला झुन्ड्या छौ ओसोको, अनि त्यस पछाडि गतिला गफ गर्दै हिँड्दो रहेछौ। तिमीसँग त माइती घर मण्डलामा हजारौँ जनता राखेर म डिभाइड गर्न चाहन्छु, उसँग बोल्न चाहन्छु प्रत्यक्ष लाइभ चलाएर। बुद्धि यही हो। एआईले बनाएको भिडियो अरे, तेरीमा फटा जनताले जान्दैनन् एआईले बनाएको हो कि केले बनाएको भिडियो।
त्यो भिडियो नै डिलिट गरियो क्या, पडकास्टै डिलिट गरियो बोलिसकेपछिको,
फटाइ त्यो त छ नि त, हामीले सेभ गरेर राखेको पनि हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। तर खगेन्द्र सुनवार राम्रै लाग्थ्यो मलाई, ठिक छ, अब यिनी पनि आउने भए, यिनले पनि एउटा नेतृत्व गर्ने भए भन्ने लाग्थ्यो कुनै समय।
धेरैले सेभ गरेर राखेको रहेछ।
तर मान्छे त यो हुन्छ नि, जोगीको भेषमा भित्री गुन्डा हुन्छन् नि, फटाफट छन् गाई काटेर खान पाउनुपर्छ भन्ने अधिकार माग्ने नेपालमा। यो नि नेपालमा नि वास्तवमा हिन्दूहरूको रगत तातो छैन र मात्रै बचेका आउने यस्ता पाखण्डीहरू, नभए अहिले यो पाकिस्तानतिर यस्ता खालका हुनु, मुसलमानलाई यस्ता खालका अभिव्यक्ति दिँदै हिँड्नु, मुसलमानले अघि शिरछेदन गराइदिन्थे। भन्नुको मतलब के हो भने खगेन्द्रले माफी मागे, तर माफी मागेर हुँदैन यिनले, यी कुन ठाउँबाट परिचालित हुन्, गौ माताको चाहिँ वध गर्छु भन्ने खालका अभिव्यक्ति दिएका छन्। यो क्षमाले हुँदैन, क्षमाले हुँदै हुँदैन।
यिनलाई कस्तो सजाय हुनुपर्छ त?
यिनीलाई भगवान्ले सजाय दिनुहुन्छ केही दिन पछाडि, हेर्दै जानु न।
प्रतीक्षा गरौँ।
यहाँ दिएका छन् भगवान् शिवजीलाई चामलिङ भन्नेहरूको घर आगो लागेको छ। यहाँ गौमाताको वध गर्छु भन्नेहरू आफ्नै छोराका यहाँ बेहाल भएको, आज डिप्रेसनमा भएर चाहिँ बेहाल भएको अवस्थाहरू हामीले देखिरहेका छौँ भने गौमाताको वध गर्छु भन्नेहरू भोलि यो देशबाट लखेटिने होइनन्, उनीहरूलाई डाइरेक्ट भगवान्ले लखेट्छन्। यो सत्य कुरा हो। भगवान हुनुहुन्छ यो देशमा, राष्ट्रदेव पशुपतिनाथको भूमि हो, तन्त्रको भूमि हो। यहाँ गौमाताको तिमीहरूले वध गर्छु भनिराख्दा तिमीहरूको वध भगवान्ले गर्नुहुन्छ। यति चाहिँ तिमीहरूले बुझेर बोल्नुपर्छ। र रास्वपा पार्टी चाहिँ रवि लामिछानेले कुन तरिकाले बनाउन खोजेको त्यही पार्टीमा हिन्दू धर्म मान्ने र राजा मान्नेहरू चाहिँ यो पार्टीमा प्रवेश नगर्नु भन्ने एउटा स्वर्णिम वाग्ले भन्ने जन्तु रहेछ। तेरीमा टोक्ने त बाहुनको छोरो जनै लगाएर चाहिँ यस्तो अभिव्यक्ति दिँदै हिँड्ने,
ए त्यसो भन्नुभएको रहेछ।
त्यही हिन्दूको भोट त्यसलाई चाहिन्छ। 82-92% हिन्दू भएको देशमा चाहिँ हिन्दू धर्म र तपाईँको राजा मान्नेहरू चाहिँ अर्को पार्टीमा जा भन्ने अभिव्यक्ति दिने। आज हिन्दूहरूले राष्ट्रपतिलाई भोट नहाल्ने भने यहाँ 10वटा भोट आउन गाह्रो छ, 10 सिट ल्याउन गाह्रो छ यिनीहरूलाई। अनि हाम्रो धर्ममाथि चाहिँ यिनीहरूले लात हान्ने। म रवि लामिछानेलाई केही भन्दिनँ, तर यस्ता काम नकाजका यी फोकटिया मान्छेहरूलाई राष्ट्रसभामा छिराएर राष्ट्रसभा नै बिगार्ने काम भइरहेको छ। रविले छिटोभन्दा छिटो विचार गरियो स्वर्णिम वाग्ले र त्यो एउटा धुन्धुकारी खगेन्द्र सुनवार भन्ने मान्छेलाई तत्काल बर्खास्त गरियोस् राष्ट्रसभा पार्टीबाट। राष्ट्रसभा पार्टी तिम्रो मात्रै होइन, हामीले पनि धेरै प्रयत्न गरेको छौँ राष्ट्रसभा रवि लामिछानेलाई जोगाउनको लागि, हामी पनि लडेका छौँ। त्यो पार्टी खगेन्द्र सुनवारको मात्रै होइन, स्वर्णिम वाग्लेको मात्रै होइन, नेपाली जनताको पार्टी बनाउन मन छ भने तत्काल राष्ट्रसभाले यी दुईटालाई घोक्रे ठ्याक लगाएर चाहिँ जताबाट आएको यी फिरङ्गीहरू त्यतै खेदाउनुपर्छ। यिनीहरू फिरङ्गीहरू हुन्। राष्ट्रसभा पार्टी छिट्टै सकिँदैछ। यस्तै फिरङ्गीहरूलाई चाहिँ त्यो पार्टीमा प्रवेश गरायो भने यी पार्टी छिट्टै सकिँदैछ। यही हो मेरो कुरो। म अलिक कडा आक्रोशमा आएँ। यस्ता हिन्दू धर्म विरोधी, बौद्धिस्ट धर्म विरोधी, किराँत धर्मको विरोध गर्नेलाई म देखिसक्दिनँ। म त तातो रगत भएको मान्छे हो। हिन्दू धर्म, किराँत धर्म र बौद्ध धर्मको यदि कसैले विरोध गर्छ भनेदेखि मेरो रगत तात्छ। स्वर्णिम वाग्लेलाई मैले भेटेँ भने थप्पड चाहिँ हान्दिनँ, तर स्वर्णिम वाग्लेलाई म 12 चाहिँ बजाउँछु। यति हो। हामीसँग तन्त्रमा खगेन्द्र सुनवार त हामीसँग भेट्दै भेट्दैन नि।
अनि खगेन्द्र सुनारलाई
अब उसलाई त माथिबाट आउँछ, सिधै भगवान्ले दिनुहुन्छ, के दिनुहुन्छ एक दुई दिन पछि।
स्वर्णिम वाग्ले त फेरि बाहुनकै पुत्र भयो नि त होइन?
मैले त्यतिखेर केपी ओलीलाई भनेको थिएँ, ए यो तागाधारी ब्राह्मणहरू छन् नि, जनै लगाउने ब्राह्मण भनेर भित्री भित्री बफममा खानेवाला खालका यिनीहरू ब्राह्मण हुन्। यो स्वर्णिम वाग्ले भन्ने मान्छे दोस्रो बाबुराम हो नेपालको लागि। मलाई मानहानीको मुद्दा हाले हालोस्, मलाई मतलब छैन, तर यो मान्छेले हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्मको खिलाफमा क्रिस्चियनहरूलाई उकासेर चाहिँ होइन यो देशमा चाहिँ पश्चिमीहरूको शक्तिलाई सशक्त गराउँदैछ। राष्ट्रिय पार्टी यदि दुई टुक्रा हुन्छ, यदि अप्ठ्यारो बनाउँछन् भने यिनै पात्र, यस्तै पात्रहरूले बनाउँछन्। रवि पनि मेरो जतिको बुद्धि नभएको मान्छे। मैले रविलाई पहिले भनेको थिएँ, यस्तो पात्रहरूलाई तिमीले पार्टीमा प्रवेश नगर। के को अर्थमन्त्री, त्योभन्दा डेन्जर डेन्जर परेका विद्वान मसँग छन्, आउन हामी दिन्छौँ मान्छे राष्ट्रसभालाई कस्तो कस्तो दिनुपर्छ भनेर।
कुरा त्यस्तो है।
अनि राजसभाको त नि सांसद जिताउनुपर्छ भनेर नि 8-10 जना सांसदको लागि नि हामी यो मान्छे ठिक छ भनेर चाहिँ हामीले नि अभियान चलाएर हिँडेको मान्छे हौँ कि हामी। तर सोडिम वाग्ले हुन्जेलसम्म राजसभालाई म चाहिँ समर्थन गर्दिनँ, खगेन्द्र सुनवार हुन्जेलसम्म म चाहिँ गर्दिनँ। जब जुन दिन हिन्दू राष्ट्र र बौद्ध किराँत धर्मलाई समावेश गर्छ त्यसको पन्नामा रवि लामिछानेलाई यो चाहिँ भेटेको दिन म भन्छु, यस्ता क्रिस्चियनका दलाल पास्टरहरूलाई ल्याएर पार्टीमा राख्नु, आउन् क्रिस्चियनहरू मसँग, यो भूमि यिनीहरूको होइन, यो देश हिन्दू बौद्ध किराँतको भूमि हो।
यहाँले गत साल त भनेकै टाइममा दुर्घटनाहरू पनि हुन्थे, यसपालि चाहिँ के छ दुर्घटनाको?
भनी भइरहेछ त, भइरहेछ होइन, हुन्छ, हुने अवस्थाहरू बनिएको छन्।
हवाई दुर्घटना, सवारी दुर्घटनाहरू, हवाई पनि
सबैजना जोगिएर बस्नुपर्छ। भूकम्पका धक्काहरू महसुस हुन्छन् भने त्यो अस्ति भयो होइन, केही समय हामी जोगिएर बस्नु आवश्यक छ।
भूकम्पको पनि सम्भावना छ।
ठुल्ठुला असिनाहरू झर्ने, असिनाले एकदम बालीहरू तसनस गर्ने समय आउँदिँदैछ नजिकै। हामीले नसोचेका असिना पानी परेर चाहिँ मधेसतिर चाहिँ बिहाल अवस्थाहरू आउन सक्छन्, जोगिनुपर्छ, सबैतिर जोगिनु होला। र बलात्कारका केसहरू अलिकति मैले भनेको थिएँ, चोरीका आगो लगाएका घटनाहरू घट्छन् भन्दा अहिले चोरीका घटनाहरू, मान्छे मार्ने घटनाहरू आइरहन् नि, यस्ता घट्ने समय नि अत्याचारीले यो 7 वर्ष अप्ठ्यारो बनाउँछ है। यो सबै जोगाउनको लागि नि यो हामीले महायज्ञ गरेको।
यो अत्याचारी योगबाट नकारात्मक नहोस् भनेर जोगाउनको लागि पनि महायज्ञमा जानु आवश्यक छ।
हो हो।
महायज्ञ रहेको छ यही माघको 24 गतेदेखि।
24 गतेदेखि फागुनको 3 गते शिवरात्रिको दिन प्रहर पूजा हुन्छ। पशुपतिमा प्रहर पूजा महारुद्र परिवारले सुरु गरिदियो पोहोरको सालदेखि। प्रहर भनेको रातभरि प्रहर पूजा हुन्छ, त्यसमा चाहिँ बसेर पूजा गर्न सक्ने मान्छेलाई केही पनि समस्या आउँदैन, तर बसेर पूजा गर्न चाहिँ सक्नुपर्छ। रातभरि आँखा झिमिक पनि पार्न पाइएन, एकदम विधि विधानसहितको पूजा हुन्छ, खर्च पनि टन्नै हुन्छ त्यो पूजामा। पोहोर हामीले एउटा प्रहर एउटा पुरै सक्दाखेरि 80,000 सकिएको थियो भनेपछि अब व्यक्तिगत हिसाबको कुरो होइन, फेरि यहाँ यत्रो लाग्ने रह भन्ने कुरो होइन, तर यति खर्च हुन्छ। आउनुभयो बस्नु भने हामी फ्रीमा हाम्रो गुरुहरूले गराइदिनुहुन्छ रातभरि प्रहर पूजा, तर 9 दिनसम्म त्यहाँ खटिनु चाहिँ पर्छ।
कुरा यही हो है त।
प्रहर पूजामा बस्नको लागि मैले चाहिँ विशेष अनुरोध गरेँ।
ल गुरुजी, एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भिडियो, तपाईँको आवाज खोज्नेहरूलाई यो भिडियो निकै नै
यो जय शम्भु सबैलाई। म सर्वप्रथम त के भन्छु भने अहिले मैले अलिकति आक्रोशित भएर बोलेको छु यहाँ धेरै कुराहरू। किन आक्रोशित भयो भन्दा हामी पनि नेपाली हो, नेपाली आमालाई कसैले खुल्लम खुल्ला अप्ठ्यारो पार्न खोज्छ भने हामी बोल्नुपर्छ। र रासोपा पार्टी मलाई मन नपर्ने पार्टी होइन, मन पर्ने पार्टी हो। रविको लागि हामी हिँडेको दौडेको सबैलाई थाहा छ, तर रविलाई सक्ने खेल त्यही पार्टीभित्रका दुई चारजना होइन बाट भएको हो, भइरहेको छ। रविले कहिले बुझ्छन् यो सन्देश सुनाइदिनु होला रविलाई। र सोडिम वाग्ले भन्ने मान्छेलाई र खगेन्द्र सुनवार जस्ता मान्छेहरूलाई तत्काल त्यहाँबाट बर्खास्त गरियोस् र रासोपा पार्टी अझै मजबुत बनाउनको लागि हामीले गर्नुपर्ने यो रासोपालाई के योगदान छ हामी सबै गर्छौँ।
हस्, जय।
ल जय शम्भु, हर हर महादेव।